नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला
कहिले होला। कहिले होला?
ए
कहिले होला? कहिले होला?
तेरी।
कहिले होला? कहिले होला? कहिले होला? कहिले होला? कहिले होला? कहिले होला?
डाक्टरहरू हुन्छ भन्नुहुन्छ, आफ्नो सन्तान हुँदैन। त्यही भएर स्वास्नीले अर्को स्वास्नी ले भन्छ। अब भेटे पो, हेर्नुहोस् त फसाद। अब
एउटा उपाय छ, गर्छौ त? गाउँलेको मुख नि बुझो लाग्छ, 2-3 महिनासम्म आनन्द हुन्छ, त्यसपछि त एउटा कसो नपाइएला।
होइन, के उपाय हो त त्यस्तो के?
एउटी आइमाईले भुँडीमा तकिया राखेर पटुकाले फन फनी बेरेर नक्कली भुँडी बोकेर पक्र पक।
ल अब ठ्याक्क पेट बोकेर जस्तो देखियो नि त।
अब उसको जिउ हलुका नहुन्जेल म त यही घरमा बस्छु।
मान्छेको स्वास्नीहरूलाई लोग्नेले अर्को स्वास्नी ल्याउला भने कत्रो पिर छ, तिमीलाई चाहिँ स्वास्नी ल्याएन भने पिर।
कसले चाहिँ आमाको अगाडि 3 महिना राधा होइन त राधा भन्नु परेको थियो।
अब हातै समातिसकेपछि आफूले पनि चप्पा हात समातेर ल हिँड्नुहोस् अब मेरो बा कहाँ भनेर ल्याउनु पर्दैन थियो।
अनि मलाई के थाहा त बिहे गर्ने हो भनेर, म त लभ पो गर्न गएको।
गरिस् हेर न लभ गर्ने अनुहार, ल हिँड अब खुरुक्क।
नाइ नाइ, म त त्यही केटा चाहिन्छ।
बाजे, नातिको नाम चाहिँ के राख्यो भने भविष्य राम्रो हुन्छ नि?
अब हुनेवाला बच्चाको नाम चाहिँ टुवाबाट राख्यो भने अति उत्तम हुन्छ।
टुवा? ए बुढा सुन्नुहोस् त, पण्डित बाजेले भन्नुभएको हाम्रो नातिको नाम टुवाबाट राख्यो भने यो गाउँ मात्रै होइन सारा देशै टुवा पर्छ रे। हँ? मैले किन चाहिने कुरा गरेर उहाँ पण्डित बाजेले भन्नुभएको त हो नि।
भनेपछि ती पण्डित त दोहोऱ्याइ दोहोऱ्याइकन खुस्किया रहेछ नि, होइन त बा?
हो त, त्यस्तो पनि नाम हुन्छ? के हो त्यो टुवा भनेको?
त्यही त।
पण्डित बाजेले भनेपछि किन हुँदैन? यत्रो सारा नेपाललाई टुवा पर्छ भनेपछि हेर्नुहोस् है बुढा, मैले त भनिदिएको छु हाम्रो नातिको नाम चाहिँ टुवाबाट राख्नुपर्छ, अरूबाट चाहिँ हुँदैन है।
चाहिने कुरा पो गर्नुपर्छ, टुवाबाट नि कुनै नाम हुन्छ? टुवाबाट के नाम राख्ने? टुवा के कि टुवाटे?
के त्यो दुईटा मात्रै नाम हुन्छ र टुवा भन्ने? अरू पनि हुनुपर्छ।
लौ न, आमालाई दोहोऱ्याइ दोहोऱ्याइकन सम्झाउ न।
आफूले जन्माएको समस्या त हो नि, आफै सम्झाउनुहोस् न।
राधा।
हजुर।
त्यो टुवाबाट
एकछिन है आमा।
ज्वाइँ साहब।
हजुर।
छ नि त्यो टुवाबाट।
म पानी लिएर आइहाल्छु है आमा।
सुन्नुहोस् न बुढा, त्यो टुवाबाट छ नि।
के सुन्नु? अब यहाँ मेरो हुक्का आगो निमिसक्यो।
होइन, यिनीहरूलाई के भएको हो? टुवाबाट भन्यो कि जुरुक्क जुरुक उठी हिँड्छन् बा।
मेरो नातिको नाम के राख्ने होला?
के ट्वाँ परेर हेरेर बसेको। सत्य समाचार भन्दाखेरि चाहिँ वास्तै नगरेर खुरुखुरु जाने, अहिले चाहिँ ट्वाँ परेर हेर्ने। आजलाई नो समाचार, तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। ए यो त अझै यहीँ बसिरहेको छ। जाऊ भने, जाऊ भने।
खै त खै, यही चौतारो होइन त?
यो चौतारो त हो नि।
खै त नि, यहाँ त कोही पनि मान्छे छैन त। खै त तैँले भने चौतारी त यही हो, यहाँ त कोही पनि छैन त। के टुवा परेर एकरो हेरे कि?
हिजो त्यो केटा यहीँनिर त बसिरहेको थियो नि, त्यही ठाउँ हेरिरहेको नि।
तेरी लाठी, अब हिजो बसेका मान्छे अहिले भेटिन्छ त? जाउ हिँड घर खुरुक्कन।
नजाने त्यो मान्छे नआउन्जेलसम्म यो यहाँबाट नजाने।
हेर न यसले लिडी ढिपी गरे कि। आइज त खुरुक्कन, आइज
नजाने, नाइ नजाने, नाइ नाइ नजाने, नाइ नजाने म।
आइज भने छिटो घर आइज, आइज त खुरुक्कन आइज।
हो बुवा नमस्कार।
नमस्कार है, नमस्कार।
अनि कहिले आउनुभयो?
3 हप्ता जति भइसक्यो नि, अब के गर्नु, बल्ल बल्ल नाति जन्मिन लागेको छ। नातिको मुखै हेरेर जाउँ भनेर हामी बुढाबुढी नै लेठन कसेर बसेका छौँ ए बाबु।
यो किस्नेले मैले भनेको उपाय गरेछ कि क्या हो?
उपाय? के उपाय बाबु?
श्रीमती दुई जिउको भएको बेलामा घरको सबै काम आफै गर्नुपर्छ भनिदिएको थिएँ।
ए त्यो त चिन्तै गर्नु पर्दैन, अब ज्वाइँ सबै काम आफै गर्नुहुन्छ, छोरीलाई त ओह्रको सिनको पर सार्न नि लाउनुहुन्न।
बिचरा किस्ने फन्दामा पो परेछ। नक्कली बुढी बोक्ने आइडियाले दुःख पाउँछ कि क्या हो?
होइन बाबु, के ट्वाल्लो परेर हेर्नु भएको?
होइन, किस्ने त दङ्गै होला यी भनेर सोचेको।
अब दङ्ग छ नि बाबु, दङ्ग छ। अब यत्रो वर्षपछि सन्तानको मुख देख्ने भएको, अब किन दङ्ग नहोस्, दङ्ग परेको छ। ल बाबु, अहिले मलाई अलि हतार छ, पछि भेटेर गफ गरौँला, अहिले म जान्छु।
हस् नमस्ते।
नमस्कार।
कहिले होला?
ए भगवान, कति रोकी ए छोरी त रुन्चे लागे जस्तो। पहिले नै भने ठाउँ गएको त हो नि म केटो खोज्नलाई, भेटिनँ त मैले के गरौँ? तर त नआत्ती, कोही न कोही भेटिहालिन्छ नि।
पक्का हो बा?
पक्का त हो त लाठी। सुन, तेरी आमा त्यही कामको लागि तेरो मामाहरू गएकी छे, अनि उसले पनि एउटा न एउटा केटा त खोजिहाल्छ नि। अब त नरो है त,
बा भात खाने होइन, पाक्यो।
हस्
ओइ दिदी त पनि आइज।
ल आइज भात खान।
बा।
फेरि के भयो तँलाई?
केटा।
केटा?
नमस्कार है, नमस्कार गरेर
ल अनि नमस्कार गरेर नै नमस्कार हुन्छ नि। मैले त बाबुलाई चिन्न सकिनँ, केही काम थियो कि?
त्यही कामै परेर त आएको नि नमस्कार गरेर। अनि एउटा कुरो, फेरि तपाईँ प्याट्ट रिसाउने हो कि?
कठै के रिसाउनु छ र बाबु? ओइ छोरी, तँ भित्र जा त। भनौ न भनौ।
अब हजुरको घरमा चाहिँ छोरीको बिहेको कुरा चलिरहेको थियो अरे, त्यही भएर यसो।
ए ल बसौँ बसौँ बाबु बसौँ। अनि कसका लागि?
आफ्नै लागि। अब हेर्नुहोस् न, दुई चार ठाउँ कुरा चलेको थियो, लुवामीले कुरो बिगार्दिएर, त्यही भएर आफ्नो लागि आफै हिँडेको।
बाबु आफ्नो लागि कुरो लिएर आउनुभयो, मलाई साह्रै खुसी लाग्यो। तर बाबुको परिवारसित एकचोटि कुरो गर्न पाए कुरो पक्का हुन्थ्यो।
भइहाल्छ नि, तपाईँ आएर मेरो बुवासँग मजाले कुरा गर्न सक्नुहुन्छ। फेरि अहिले होइन नि, अर्को हप्ता मेरो बुवा बाहिर जानुभएको छ क्या। मेरो बुवाको नाम चाहिँ रिखे काइँला।
ए ल ठिक छ, त्यसो भए बाबुको घरमा म ठ्याक्राक्कै अर्को हप्ता आउँछु अनि कुरो अगाडि बढाउँला, हुन्छ?
भइहाल्छ नि, तर जानुभन्दा अगाडि हुनेवाला दुलेलाई एकचोटि हेर्न पाए हुन्थ्यो। नमस्कार।
अर्को हप्ता हेरौँला नि। अब परिवार परिवारको कुरा मिलेपछि जति हेरे नि भइहाल्यो नि, अब आफ्नै हो के अरे।
हुन्छ हुन्छ। मर्न नसकेको बुढो एकचोटि हेरौँ भनेको भाँजो हालेर मरिगयो नि।
ए बाबु के सोच्यो?
केही नै होइन, अब अर्को हप्ता कहिले होला भनेर सोचिरह नि।
बाबु पनि अब अर्को हप्ता अर्कै हप्ता हुन्छ नि।
त्यही त है, अब म पनि जान्छु। हस् त हजुर, नमस्कार नमस्कार गरेर।
हेर्दाखेरि त राम्रै खानदानको देखिन्छ, यसको परिवारसित कुरा मिल्यो भने त एउटीको त टेन्सनै सकिन्छ।
बा बा के भयो? मलाई त केटा मन पर्यो।
चुप लाग, तँलाई मन पर्यो भन्दैमा कुरा मिलाउनु परेन?
कुरा चाँडो मिलाउनु पर्यो नि त बा, यो दिदीले गर्दा मेरो पालो अड्किरहेछ।
यस्तो नि गाह्रो हुन्छ, कस्तो नबोले होला त्यहाँ, दोहोऱ्याइ दोहोऱ्याइकन फुल्दैन नबोल्ने।
अरे के गति बनाएको यो, खोल्याउनु ढुङ्ग्री। आगो सल्काउन नसक्ने मान्छे किन चुलोमा बस्नु पर्यो हो कुन्नी?
अब आउँदिनँ भने त हो नि, तिम्रो आमालाई म भान्सा नआए चित्तै बुझ्दैन रे, अनि मैले के गर्नु त दोहोऱ्याइ दोहोऱ्याइकन।
ओहो, के पकाउनु लाग्यो ज्वाइँ साहब? कस्तो कुहिरी मण्डल धुवा पारेको। ल लौ न नि, त पनि यहाँ ल हेर, यस्तो कुहिरी मण्डल धुवामा बस्नुहुन्न भने थाहा छैन, पेटको बच्चालाई असर पर्छ। होइन, यस्तो कुरा त ज्वाइँ साहबले नि बुझ्नु पर्ने नि।
बुझेको त हो नि आमा, यिनलाई मैले कतिचोटि भनिसकेँ भान्सामा नआऊ भनेर। यस्तो धुवाको बेलामा पेटमा भएको सिरानीलाई मतलब पेटमा भएको बच्चा निसासिन्छ भनेर ज्यान गए मान्दिनन्। फेरि अर्को कुरा मैले पकाए मिठो भएन अरे क्या, रुचेन अरे।
दुई भएको बेलामा कहाँ रुच्छ त? हामीलाई रुच्या छँदैछ। होइन है ज्वाइँ साहब, 12-27 कुरा गरेर छोरीलाई काम जोताउने कुरा चाहिँ नगर्नुहोस् है। हिँड नानी बाहिर।
राधा तिमी फुर्कने बाहिर गइहाल त, बित्थामा गाली फोन लगाएर जाऊ।
ल छोड्दै छोड्दै आइज।
पागलै बनाउनु भयो नि दोहोऱ्याइ दोहोऱ्याइकन यिनीहरू सन्तानले मलाई।
के गरेको आमा, यति सानो सानो कुरा पनि कति करकर गरिरहनु भएको।
बार बार भने तिल जोगिन्छ भन्ने कुरा सुनेको छैनस्? अब 6-7 महिना त चुप लाएर बस, छोरो जन्मेपछि त जे गरे पनि भयो नि। ल त आराम गरेर बस, म मन्दिर गएर दर्शन गरेर आउँछु।
सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबिके गौरी।
ओहो, धेरैमा देखिनु भयो नि, सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि कहिले फर्किँदै हुनुहुन्छ नि?
कहाँ फर्किनु नि, छोरीको जिउ हलुका नहुन्जेल यहीँ बस्छु। के गर्नु, हेरविचार गर्ने भनेको यही बेलामा हो।
होइन, राधा दुई जी कि भएर हामीलाई त पत्तै भएन।
लाजले नभने कि 3.5 महिनाको भइसक्यो।
ओहो, यत्रो वर्षपछि भगवान्ले हात थापिदिएछन्, राम्रै भयो नि। बिचरा राधा, यो सबै तपाईँकै धर्मको फल हो नि।
ए तपाईँलाई म एउटा कुरा सोधौँ?
सोध्नुहोस् न।
तपाईँलाई यो ट्वा भन्ने अक्षरबाट कुनै एउटा राम्रो नाम थाहा छ?
टुवा?
अँ टुवा। अस्ति म नातिको नाम जुराउन भनेर पण्डित बाकोमा गएको थिएँ, अनि पण्डित बाजेले टुवा भन्ने अक्षरबाट बन्ने नाम राख्नुभयो भने यो गाउँ त के सारा देशै टुवा पर्छ भन्नुभयो, अनि त्यसैले सोधे कि।
ओहो, कस्तो पेट काट्यो भने नि, मरे म त आया नि। पछि कुरा गरौँला है।
होइन, यसलाई पनि कस्तो बेलामा पेट काट्या। उफ, हे भगवान, अब कसलाई थाहा होला त यो टुवाबाट आउने नाम।
कहिले होला?
अरे आनन्दले यहाँ मौका मिलाएर बसिरहनु भएको रहेछ। यसो चिटिक्क परेर मेला सेलामा गए हुँदैन?
अनि के तालको सन्तान रहेछ नि यिनीहरू। तिमी चाहिँ चिटिक्क परेर मेला गए हुँदैन भन्छौ, आमा चाहिँ उहाँ फेरि चुल्हा चौका छोडेर ढिमिक्क ढिम्किन पाइँदैन है ज्वाइँ साहब भनेर भन्नुहुन्छ। अनि कसको कुरा मान्ने म?
मेरो कुरा मान्ने नि, कुल चलाउन सन्तान हामीलाई चाहियो त हो नि। फेरि बाबामा त एकछिन बस्छन्, दङ्ग पर्छन्, गइहाल्छन् नि।
त्यही नगएर त टेन्सन भयो। तिमी आफै भन न, तिम्रो बाआमाको अगाडि मैले कसरी स्वास्नी ल्याउन सक्छु? त्यो राक्षस जस्तो तिम्रो आमाले मलाई मार्दिनन्।
मेरो आमालाई राक्षसनी भन्ने चाहिँ होइन है।
गल्ती भयो, गल्ती भयो, अब मुखबाट फुत्त निस्किहाल्यो, सरी नि त, सरी। ल तिमी नै भन नि त, तिम्रो बा आमा यहाँ बसुन्जेलसम्म मैले स्वास्नी ल्याउन मिल्ला त?
मिलिहाल्छ नि। पेटै नपुगिकन 3 महिनाको पेट भयो भनेर झुट बोल्न मिल्छ भने स्वास्नी लिएर आएर दाइको साली हो भनेर झुट बोल्न मिल्दैन?
मिल्दैन, मिल्दैन। स्वास्नी ल्याइसकेपछि नि झुट बोल्छन्। बरु तिमीले यो पेट बोकेको चाहिँ झुट हो भनेर भनिदेऊ क्या, यो तातुन छारा टेन्सन पनि सकिन्छ अनि आनन्दले खोजला हुँदैन।
त्यही त, पहिला चाहिँ कसलाई झुट बोल्नु भनेको थियो? बिचरा आमाले नाम पनि जुराइसक्नुभयो। दिनदिनै मन्दिर गएर देवी देवतालाई भाकल गर्नुहुन्छ। फेरि उहाँलाई थाहा भयो भने कि यो मैले पेट बोकेको झुटो हो भनेर, फेरि आमा त मुटुको रोगी हुनुहुन्छ।
त्यही त मार्यो, यो अर्थ र वर्ष गोविन्द गाई भने जस्तो भयो क्या। नाम पनि टुवाबाट राख्ने रे, क्या हो त्यस्तो? भोलि पर्सि तिमीलाई ए टुवाकी आमा भन्ने होला, मलाई चाहिँ ऊ टुवाको बाउ गइरहेछ भन्ने होला।
जानुहोस्, ऊ आमा पनि आइपुग्नु भयो।
राधा आइज प्रसाद लाउन। ल भगवान्ले रक्षा गरून्, सन्तानले डाँडा काँडा ढाकुन्।
आशिष दिएको हेर न, कमसेकम लाग्ने आशिष त दिनुपर्छ नि। जसको त सन्तान छैन उसैलाई चाहिँ डाँडा काँडा ढाकुन् रे।
ज्वाइँ साहब, ए ज्वाइँ साहब, आउनुहोस् यता टिका लाउन।
हजुर।
होइन के टुवा परेर हेरेर भने? अँ साँच्ची त्यो टुवाबाट आउने नाम केही सोच्नुभयो?
सोच्न त सोचे आमा, तर मलाई त कस्तो कस्तो लागिरहेछ भने।
होइन के कस्तो कस्तो भने?
कस्तो भने नि, त्यो टुवा चाहिँ कमल राखौँ कि भन्ने सोचिरहेको छु म त।
टुवा चाहिँ कमल?
हजुर।
त्यस्तो टुवा चाहिँ कमल पनि नाम हुन्छ? हुँदैन त्यस्तो नाम। तपाईँ गएर खुरुक्क सुत्केरी औषधि लिएर आउनुहोस्, छोरलाई पकाएर खानिदिनु पर्यो क्या।
ल।
आज त साह्रै खुसी भएर आएछौ नि, हाम्रो पहिल्यै बिहे हुने भयो कि कसो?
जाऊ भइहाल्छ नि, के आत्तिरहेको?
नआतेर के गर्नु, तिम्रो दिदीलाई केटा ज्यान गयो भेटिएन।
त्यही त, सुन न, हिजो एउटा केटा घरमा आएको थियो, दिदीलाई त मन पर्यो रे। अनि बुवाले केटाको घरमा गएर कुरा गरेर पक्का गर्ने भन्नुभएको छ अर्को हप्ता।
हो साँच्चै हो? फेरि बाउ चाहिँ नमान्ने हो कि खुर्क केटालाई दिएर नपठाएर?
तिमीले भने जस्तो हुन्छ कि क्या हो? केटाको बाबुआमालाई नभेटी दिएर पठायो भने फेरि भोलि मुम्बईमा लगेर बेचिदियो भने को जिम्मेवार हुन्छ?
ल कहाँको कुरा कहाँ लिएर जोड्या होला। केटा त बल्ल बल्ल भेट्या बेला बाउआमासँग कुरा गरेर ढिलो भयो भने केटा फुत्केला कि भनेर पो भने त।
जेसुकै होस्, बा अर्को हप्ता केटाको घरमा जाने भन्नुभएको छ। ए साँच्चै तिमी पनि जाने हो?
अँ म चाहिँ के भनेर जानु नि, म तपाईँको कान्छो ज्वाइँ, म पनि शारदालाई भेट्न जान्छु भनेर भन्नु।
मैले त बिर्सेछु, तर म आज एकदम खुसी छु। म गएँ है।
ए भैँसेरी पक्नु है। कहाँ निधारमा मै खाएर गएकी होला? ए यहाँ होइन, ए गालामा खाइदिए भए नि त हुन्थ्यो नि।
त्यो फ्याउरीको कुरा मिले त आनन्द हुन्थ्यो।
ओइ, के गरेर बसेकी?
म पहिलेको केटा चौतारोमा आएको छ कि भनेर हेरेर बसेकी नि।
किन हेर्नु पर्यो त्यो केटालाई?
मलाई त्यो केटा पनि मनपर्छ, त्यही भएर।
धेरै खुस्क्या खुस्क्या कुरा नगर है, एउटा भए भइहाल्यो नि।
नाइन, मलाई त दुईवटै चाहिन्छ, नत्र म बिहे नै गर्दिनँ कि।
नगरे नगर न त। हेर, यसपालि पनि तैँले कुरा बिगारिस् भने म त तँभन्दा पहिले बिहे गरेर गइदिन्छु, अनि थाहा पाउलिस्।
त पनि बिहे गर्ने र भन्या।
हिँड।
भन्न भन्, त पनि बिहे गर्ने र भनेको।
के म मन्दिरमा सजाएर राखेको मूर्ति हो र? मेरो पनि बिहे हुन्छ नि।
त्यसो भए हामी दुवैजना सँगै बिहे गर्ने ल।
ल ल हिँड।
ए लुगा उठाएको ल सुत्केरी औषधि।
के को सुत्केरी औषधि नि? धेरै नजिस्किनुहोस् है मसँग।
ल हो त अब होइन, मैले तिमीसँग के जिस्केँ भने तिम्रो आमाले उहाँ ज्वाइँ नारायण सुत्केरी औषधि ल्याउनुहोस् भन्नुभयो, मैले ल्याएँ नि। अब
आफै पकाउनुहोस्, आफै खानुहोस्।
हेत्तेरी, अब ल्याइसकेको चिज कहाँ फर्काउनु लाने भने? अब तिमी सुत्केरी नभएर के हो त? सुत्केरी हुनेवाला ल्याउला नि त। त्यसैको उपलक्ष्यमा बुढाबुढी मिलेर दोहोऱ्याइ दोहोऱ्याइकन खाइदेऊ न, हुने?
ल्याउनु भयो यस्तो तालले।
ल्याउँछु ल्याउँछु ल, साँच्ची ल्याउँछु ल। पर्सि त्यो पल्लो गाउँमा हाट मेला लाग्दैछ अरे होइन, त्यहाँ जाने वातावरण चाहिँ तिमीले बनाइदेऊ क्या, तिमी आमाले फुत्किनै दिन्नन्।
हुन्छ हुन्छ, म मिलाउँछु, तर पर्सि चाहिँ पक्का है।
ल पक्का पक्का ल पक्का ल।
भिनाजु, ए भिनाजु, नमस्ते भिनाजु।
उता कहाँ हेरेर नमस्कार गर, उता त गाई भैँसी छ, भिनाजु त यता छु, यता हेरेर नमस्कार गर।
अनि यता हेरेर त नमस्कार गरेको छु नि। नमस्कार भिनाजु।